महर्जन यात थौया सभाया सभापति आसन ग्रहण यानादीत इनाप यानाच्वना। प्रधान सेवक, संस्थापक एवं पूर्व उद्योग मन्त्री नवीनराज जोशीज्यूयात नं थौया आसन ग्रहण यानादीत इनाप यानाच्वना। स्वर्गीय दिल्ली बहादुर कपालीया सुपुत्र प्रदीप कपालीज्यूयात नं आसन ग्रहण यानादीत इनाप यानाच्वना। थौं थ्व श्रद्धाञ्जली सभा थ्व इलय् झीसं दिल्ली दाइत छकः थःगु थासय् सुरु। व्यक्तिगत बिसं थुसी कथं स्वामा क्वखाय्‌काः वय्‌कःया योगदान, वय्‌कलं परोपकार दान विभाग शाखा यर्खाय् गुगु योगदान यानाच्वंगु दु, योगदानया थ्व लुमन्ति कथं वय्‌कःयात थौं स्वामा देछानाः वय्‌कःया थौं लुमंके। अले छिकपिं आँगन दुपिं फुक्कसियां स्वामा स्वां छानाः वय्‌कःयात थौं छकः लुमंके। वय्‌कलं याःगु ज्या, अले वय्‌कलं थन बियादीगु आःतकया वय्‌कःया योगदानया कदर स्वरूप वय्‌कःयात छकः लुमंके। चाय्‌कातःगु थुगु संस्था दिल्ली दाइया योगदान झीसं थौं न्ह्याक्व हे लुमंकूसां नं म्हो जुइ, कम जुइ। अय्‌जूगुलिं वय्‌कःपिं थेंयापिं न्ह्याना खंगु भविष्य संस्था त च्वन्ह्याकेगु झी हानं उकथं न्ह्याःवनेमाःगु थौंया अवस्था दु। थन झीसं वय्‌कःया माल्यार्पण जुयाच्वंगु थुगु इलय्, अले वय्‌कःयात स्वां देछानाच्वंगु थुगु इलय् वय्‌कःया बारे छुं भतिचा नुगः खँ छाय्‌धाःसा नि स्वर्गीय दिल्ली बहादुर कपालीज्यू नाप सत्तिक ज्या यानादीम्ह झी नवीन दाइ नं खः। वय्‌कलं थ्व दिल्ली दाइया बारे वय्‌कलं यानादीगु, वय्‌कःया अनुभव नं थौं झीसं न्यने जुइ। थ्व वय्‌कलं यानादीगु खँ, अले थ्व स्वामा देछायेगु झ्वलय् थ्व ई झी सकसिया निंतिं दुःखद ई खः। थ्व श्रद्धाञ्जली सभा झी थुकथं मुनेमाःगु। वय्‌कलं थुगु लँपु झीत क्यनादीगु दु। परोपकार दान विभाग शाखा झीसं त्वाःया निंतिं छुं कथं योगदान यायेफइ, त्वाःया निंतिं यायेगु कथं चाय्‌कूगु दु यर्खा त्वालय्। वय्‌कलं यानादीगु खँ न्ह्याबलें झीत मानस पटलय् अले लुमंकेमाःगु दिं नं जुल। वंगु मंसिर 6 गते वय्‌कः दिवंगत जुयादीगु खः। जिं थ्व झ्वलय् आः जिं दिल्ली दाइ नाप थःगु अनुभव, अले थ्व संस्था संस्थापक नं जुइ नवीन दाइ, वय्‌कःया अनुभव छकः थौंया थ्व श्रद्धाञ्जली सभाय् थःगु नुगः खँ प्वंकादीगु जिं थ्व माइक नवीन दाइत लःल्हानाच्वना।
आजको यो श्रद्धाञ्जली सभा त्यस्तै वडाका सदस्य बालदाई, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित भित्रबाट बरु केही समाजको लागि अहिले चन्द्र दाइ हुनुहुन्छ यहाँ। हामी चाहिँ राजेश भयो, राजेश दाइको बुवा हुनुहुन्छ बद्री दाइ, यता घरको मुनितिर बस्यौँ। यो परोपकार त्यसरी स्थापना भयो। हुन त हो, यो टोलकोहरूलाई त के पनि अलिकति घाउ भए पनि जे दिनु भनेर जाँदै जाँदैन, केही न केही त गर्नु पऱ्यो। एउटा सानो त्यो ज्वरो आए पनि ठिक जुइ भनेर औषधि पनि खाँदैन।
यो टोलकोलाई केही न केही त गर्नु पर्यो भनेर यो परोपकार गर्दाखेरि हामीले विशेष गरेर यति यो घरहरू सबैलाई हेरेर वरिपरिलाई हेरेर चाहिँ यो परोपकार गर्नु, विशेष गरेर बुढाबुढीहरूलाई चाहिँ गाह्रो भयो। अब अलिकति घाउ भएको छ, मेडिकल सप त्यहाँ काठमाडौँ मेडिकल सप भन्छ, त्यहाँ जान पनि मान्छेलाई ऊ छ, ल होइन केही न केही त यहाँ गरौँ, यहाँ गरिसकेपछि हुन्छ भने त्यसपछि कम्पाउन्डर बोलाउँ, डक्टर बोलाउँ भनेर हामीले एउटा चाहिँ काम गऱ्यौँ। अब दिल्ली दाइ कस्तो भने स्थापना गर्दाखेरिको कोषाध्यक्ष दिल्ली दाइ एकदमै जोसिलो मान्छे। एउटा कुरा तपाईँहरू सबैले दिल्ली दाइबाट सिक्न सक्नुहुन्छ भने जोस, एकदम हौसला, गरौँ भनेपछि लागिहाल्ने, गरिहाल्ने मान्छे। अनि त्यसपछि आएर के भने पढ्दाखेरि कसैलाई केही पऱ्यो भने सधैँ चाहिँ सेवामा चाहिँ आइहाल्ने, गाली गर्छ, के गर्छ के गर्छ, तर सबै काम चाहिँ सबै काम गर्ने। त्यसरी के भने कर्म गर्ने मानिस को भन्दाखेरि कुरा त्यो हो। दिल्ली बहादुर कपाली भने के भने पहिला यहाँ अहिले हाम्रो के अरे भाइ छन् यहाँ, उहाँलाई थाहा छ, यति मतलब एउटा ठुलो व्यक्तित्व। हेर्नु, संसारमा सबैजना ठुलो मान्छे भनेर ठुलो नाम कमाएर ठुलो कसैले भन्दैन, तर समाजको लागि उसले के गर्यो त्यो सबभन्दा ठुलो कुरा। मलाई दिल्ली दाई हुन्छ चाहिँ खबर आयो, म चाहिँ क्वारेन्टाइनमै थिएँ, म जान सकेन। मैले हिजोदेखि मात्र चाहिँ बाहिर निस्केँ। तर दिल्ली दाईको उनासाथै के भन्दाखेरि सम्झिने, समाजको लागि सधैँ बाँचिरहने मान्छे को रहेछ भने जसले समाजको लागि दिएर जान्छ, ऊ बाँचेसम्म पनि उसको महत्त्व चाहिँ थाहा हुन्छ। त्यसैले एउटा कर्मयोगी हो दिल्ली दाई। परिवारलाई पनि उहाँको उसमा यो श्रद्धाञ्जली। वास्तवमा दिल्ली दाईले हाम्रो टोललाई आफू जहाँ छ त्यहाँ उसले के दियो भन्ने कुरा महत्त्वपूर्ण हो। दिल्ली दाईले चाहिँ यो टोलदेखि यहाँसम्मलाई हामी अलिकति अगाडिसम्मलाई हाम्रो महावीर दाईसँग चाहिँ हामीले यो चाहिँ पहिला परोपकार गर्ने शाखा पनि लियौँ, एउटा पार्टी थियो, यो पार्टीलाई चाहिँ हामीले त्यसलाई प्रयोग गरौँ भनेर भन्यौँ होइन। यसरी चाहिँ एकदम विकसित गरेर आज राम्रो भएको छ। अब यसलाई राम्रो गराउनु मेरो शुभेच्छा छ। म पहिलो यसको प्रधान सेवक दिल्ली दाई कोषाध्यक्ष, अब हाम्रो बाबुराजा यहाँ छन्। बाबुराजा चाहिँ यति सेवा गरिरहेको छ, उसले पनि सुरुदेखि नै उसले चाहिँ के भन्दाखेरि सबै यहाँ गएर को बस्ने के गर्ने, दिनको 2 घन्टा खोल्ने सबै उसमा चाहिँ थियो। म धेरै लामो समय लिन चाहन्न, तर एउटा कर्मयोगी, परेको बेला सहयोग गर्ने, जे काम गर्न पनि समाजसेवाको काम गर्ने तत्पर रहने, तयार रहने, कुनै काममा पछि नहट्ने, जस्तो सुकै जोखिम लिन पनि। म तपाईँलाई एउटा कुरा भन्छु, यहाँ हाम्रो कृष्ण दाई हुनुहुन्थ्यो, स्थापित दाई, निर्गुणको बुवा त्यहाँ वडामा हुनुहुन्थ्यो। त्यो बेला चाहिँ युवाहरूलाई चाहिँ केही गर्नु पऱ्यो भनेर भनेपछि दिल्ली दाईले मलाई चाहिँ के भन्दाखेरि ल एउटा फुटबल उ गर भन्नु, ए एकदम ठुलो झगडा भयो यहाँ, पुलिस पनि आयो गयो। त्यो मलाई अलिकति चेतना दिने काम चाहिँ मलाई लाग्छ पोलिटिक्समा म आएँ, राजनीतिमा आएँ, त्यो काम चाहिँ अलिकति दिल्ली दाईको पनि ठुलो मलाई चाहिँ कता नजानिँदो प्रेरणा छ है जस्तो लाग्छ। त्यो मैले चाहिँ त्यहाँबाट त्यो अनि पञ्चायतको चाहिँ त्यो ऊ थियो, त्यसलाई चाहिँ पोत्यो हामीले, मैले पोतेँ, त्यो चाहिँ रङ ल्याइदिएको थियो, कसले ल्याइदियो, त्यहाँ पोतेँ, त्यहाँ पुलिस आयो, म बसेको थिएँ, अब 12-13 वर्षको ऊ थियो, के के भयो मलाई तर एउटा राजनीतिक रूपमा पनि केही गर्नुपर्छ समाजलाई भनेर चाहिँ मलाई पनि प्रेरित गर्ने व्यक्ति चाहिँ दिल्लीबहादुर कपाली। हामी एकदम दाजुभाइ जस्तै हामी बस्यौँ, दिल्ली दाई भनेर भन्छु। अब सबैजना जानुपर्छ जीवनमा, तर जाँदाखेरिको समयपछि चाहिँ सम्झिँदाखेरि मान्छेले उसलाई चाहिँ एउटा असल मान्छे, एउटा राम्रो मान्छे भनेर सम्झोस्। हामी सबैले दिल्ली दाईबाट सिक्ने कुरा त्यही हो। म पुनः उहाँको श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बाल भाइले यो कार्यक्रम राखे। वास्तवमा हामीले समाजमा जसले जे योगदान गरेर जान्छ उसको प्रशंसा, उसको कदर चाहिँ समाजले गर्नुपर्छ, ताकि सन्ततिले, भावी सन्ततिले पनि त्यो समाजबाट सिक्न सकोस्, भावी सन्ततिले पनि मैले पनि केही गर्नुपर्छ भनेर उत्साह त्यो भावी सन्ततिमा आउन सकोस्। त्यो हौसला हाम्रो समाजले दिनुपर्छ। समाज व्यक्तिको उत्थान र व्यक्तिको समर्पणको लागि समाजको पनि त्यत्तिकै ठुलो महत्त्व हुन्छ। हाम्रो समाजले आज जुन यो परोपकार दान यटखाले जुन गरेको छ, म त्यसको लागि बाल भाइलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो कोभिडका बेलामा हामीले मास्क लगाउने काम कुरा, त्यसपछि आएर यो सेनिटाइज गर्ने कुरा, हात धुने कुरा, डिस्टेन्स मेन्टेन गर्ने कुरा चाहिँ गर्नुपर्छ। धेरै ठुलो समस्या हुँदो रहेछ भन्दाखेरि यसरी जुन हात धुने, सेनिटाइज गर्ने।
छौ देशना थ्व श्रद्धाञ्जली सभा छौ दुःखद यो छौ झीसं सभा यामा अवस्था होला गो कि कोभिड-19 न्य छौँ छौँ कार्यक्रम यामा ढाका छि मिश्र बाजा अनवया छि दिलीप दाइन बारम्बार तैसौँ देख देख न छिसन थुके यामा पो अवस्था आठौँ दुःख यामा अवस्था होला छौ होजल अनवया छि माधव बाजिया जान वंगु याना उके त चिर शान्ति कामना याना छन। महावीर प्रसाद श्रेष्ठ छि थो परोपकार तले व छिदे कार्य समिति न ठौन धनी व न छौ मफया चंगु जजुनी उतना छिस याकन सुस्वास्थ्य कामना जिमा रे देशना छन। छिथु सभा केन्द्रीय कार्यालय छि परोपकार संस्था या केन्द्रीय झिस अन छौ थोथो छि सभा श्रदांजलि सभा यातना दु ढका झिस अन छि हिटकर वीर कंसाकार जी खबर याना बोले अनि पनि थो कोरोना याना जिबि छुन मिटिङ तक न मचुनानी वो मिटिङ मचुनु झोले जोनी थो सभा जिबि वेटा भरिचा अप्ठ्यारो जी एजा जिबि नापन तक न मिटिङ न मचुनु जिउनी जिबि थो भर्चुअल दाइ छुदाइ ख हिसाबमा या स जिन्दे छु आपत्ति मरु सगा खबर दिला। अल्थो मौखिक आपत्ति मरु धै किसिम जोसान जिम्छ मकु जिम्छ लिखितै बि ढका चिवाले थन सभा या थले या जुल ढका तया जिम्छ अन लिखित रूपमा जानकारी दिया थो सभा याना जसना थन दिलीप दाइ गुल्न उयोपट्टि छु लिपा या मापट्टि ज्या जिम्छ प्रयास याना त वसे थने सभा थने कोचाकी सभा।